Hello and good morning everyone, welcome to my new vlog. र आजको भ्लगमा पनि एकदम मजा आउनेछ, किनभने आज मेरो दिन एकदमै बिजी छ। आज मलाई दुई दुईवटा गेम खेल्नु पर्नेछ। एउटा भने फाइनल खेल्नु पर्नेछ बारा क्षेत्रमा र अर्को चाहिँ विराटनगरमा गेम छ। दुई दुईवटा गेम भ्याउनु पर्नेछ र आजको गेमहरू, आजको म्याचहरू म भ्याउँछु कि भ्याउँदिनँ थाहा नै छैन, किनभने आज बिहानको गेम चाहिँ विराटनगरमा रहेको छ। 8 बजे रिपोर्टिङ टाइम छ विराटनगरको गेममा र उताको गेम चाहिँ 2 बजेदेखि स्टार्ट हुने भनिएको छ। अब भ्याइन्छ भ्याइँदैन केही थाहा छैन, अब त्यो त लास्टमा मात्रै थाहा हुन्छ। सो अहिले चाहिँ म गेम खेल्न जाँदैछु। भर्खर उठेको म चाहिँ र अब यसो फ्रेस सेस भएर, चेन्ज गरेर केही नास्ता खाएर अब म चाहिँ ग्राउन्ड जान आँटेको। See you there. अब चाहिँ म रेडी भएर ग्राउन्डतर्फ लाग्दैछु र अहिले चाहिँ म विराटनगरको बिसिसिएको ग्राउन्डमा जाँदैछु गेम खेल्नको लागि। अब ढिलो पनि भइसक्यो, ल see you there at the ground. अनि त्यसपछि गेम खेलेर उता पनि जानुपर्ने छ। अब हेरौँ के हुन्छ, भ्याइन्छ भ्याइँदैन, गइन्छ गइँदैन। म चाहिँ अहिले ग्राउन्ड आइपुगेँ र धन्न आज हुस्से चाहिँ लागेको छैन। अब ग्राउन्डमा आइसकेँ, अब लुगासुगा चेन्ज गरेर अब टसको लागि रेडी हुने हो। अब see you after the first inning. को सिचुएसन चाहिँ यस्तो छ, ऊ हाम्रो पभिलियन त्यहाँ छ र उयो अगाडिको चाहिँ हाम्रो ग्राउन्ड हो। Let's see के हुन्छ आजको म्याच। हामी चाहिँ अलिक छिटो आयौँ जस्तो छ, कोही पनि आएकै छैन यो ग्राउन्डमा।
थाहा छ, मैले देखिरहेको हुन्छु टिकटकमा आइडी।
हामीले चाहिँ 133को टार्गेट दिएको छौँ अपोनेन्ट टिमलाई र 18 ओभरको गेम थियो। आजको गेम अलिक ढिलो स्टार्ट भएर 18 ओभरको मात्रै भयो। र अब डिफेन्ड त इजिली भइहाल्छ, टार्गेट त धेरै छ हाम्रो, हामीसँग बलर पनि राम्रो राम्रो छन्। अब ठ्याक्क अब गाडी पनि भनिदिएको छ, अब गाडी पनि आउँदैछ होला। अब गाडीमा चढ्ने, यो गेम सकिने बित्तिकै गाडीमा चढ्ने, फट्याक्क उहाँ पुग्ने बारा क्षेत्र र खाना पनि सायद गाडीमै खान्छौँ होला हामी, बिरयानी भनेको छ होला र गाडीमै खान्छौँ होला। र उहाँ see you all after the match. हामी चाहिँ अहिले गाडीमा छौँ, भर्खर गेम सक्यो र हामी अब बारा क्षेत्रतिर जाँदैछौँ। हामीसँग दाइ पनि हुन्छ, समीर दाइ।
ए भाइ। यहाँ birthday boy.
Birthday boy. A, happy birthday to you.
कस्तो छ?
हामीले चाहिँ 1 घन्टामा ट्राभल गर्छौँ भनेर भनेको थियौँ, तर 1 घन्टामा ट्राभल गर्न सकिएन। 2 त बजि नै सक्यो, अब अझै आधी घन्टा लाग्छ होला। अब let's see, अब ओभर घट्छ होला। 15 ओभरको गेम हुन्छ होला आजको। अब के हुन्छ उहाँ फिल्ड गएपछि नै थाहा हुन्छ। हामी चाहिँ अब पुग्न आँट्यौँ। लास्ट चाहिँ ढिलो भयो, लगभग 2 घन्टा भयो होला। अब अहिले कति 3 बज्न आँटिसक्यो। हाम्रो म्याच चाहिँ अब 3 बजी स्टार्ट हुन्छ होला, ओभर घट्छ होला। अब let's see के हुन्छ म्याचमा। हामी चाहिँ यहाँ ग्राउन्ड भर्खर आइपुग्यौँ र हाम्रो चाहिँ सुरुमा ब्याटिङ आएको छ। म्याच चाहिँ 15 ओभरको रहनेछ र म्याचको 5 ओभर चाहिँ घट्यो। र अब रेडी सेडी भएर अब खेल्न जान आँटेको केटाहरू। अब let's see के हुन्छ। आजको म्याच 15 ओभरको मात्रै छ, 20 ओभरको छैन। सो अब त्यही अनुसार खेल्नु पऱ्यो हामीले। चाहिँ 2 बजी स्टार्ट हुन्छ भनेको थियौँ, तर भनेको थियो र तर एकदम हामी आउन लेट भएको कारणले गर्दाखेरि म्याच चाहिँ 3 बजी हुन पुग्यो र 3 बजे भएको कारणले गर्दाखेरि 15 ओभरमा घटेको र हाम्रो टिम राम्रो छ, होप जितिन्छ होला आजको फाइनल। ब्याटिङ आएको छ, अब रेडी सेडी भएर अब ब्याटिङ गर्न जान्छ केटाहरू। अनि त्यही हो, अब see you after first inning. हामीले चाहिँ पुरै 15 ओभर खेलेर 70 रन मात्रै बनायौँ। ठिक छ, अब 15 ओभरको गेम छ। अब let's see अब सेकेन्ड इनिङमा के हुन्छ। बलिङ पनि हाम्रो राम्रै छ, राम्रो सेट छ बलिङको पनि। तर अपोनेन्ट टिम पनि एकदम टफ छ। अब let's see के हुन्छ। Hope for the best second inning. अब यो डिफेन्ड गर्न सक्यौँ भने फाइनल हाम्रै हो, डिफेन्ड गर्न सकिनँ भने फाइनल आउँदैन। We lost the game र आजको गेम चाहिँ हामीले हार्यौँ र it's okay, it's a part of game. कहिले हार जित भइरहेको छ। केटाहरूले चाहिँ एकदम एफोर्ट लगायो आजको गेममा र गेम चाहिँ एकदम एकदमै एकदमै टाइट थियो।
मनदेखि भएन।
गेम एकदम टाइट थियो, लास्टसम्म गयो।
लास्टसम्म जितायो। लास्टसम्म गेम पुऱ्यायो।
But unfortunately we lost a game today. त ठिकै छ, हार जित त भइरहेको छ, it's a part of game. अब चाहिँ हामीलाई मेडल वितरण गर्दैछन् र मेडल वितरण गर्ने क्रममा हामी मेडल लिन जान आँटेको। अब final match you perform, what happening?
Sorry? Final match you perform, what happening? Sorry? Final match you perform, what happening? Huh? Oh, what happening? What happening?
What is mean? मैले पर्फर्म थोरै न गरेँ। What is mean?
के what is mean?
यता, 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 final match, final match, first ball gone.
मसँग चाहिँ ट्रफी हातमा आइसक्यो र रनर अपको ट्रफी छ। केटा हो, ट्रफी चाहिँ यस्तो छ। Final match you performing, what happening?
What is mean?
ट्रफीको condition चाहिँ यस्तो छ है।
कन्डिसन के? ट्रफी कन्डिसन के यस्तो?
ट्रफी राम्रो छ।
हामी देख्न सक्छौँ सुजल भट्टराई दाई पुरै ट्रफीसँग मस्त मोला छन्। म अर्को क्यामेरामा पनि देखाउँदैछु।
यस्तो होइन क्या भाइ, यस्तो।
ल, यस्तो, यस्तो, यस्तैमा हामी देखाइदिउँ सुजल भट्टराई। लेडिज एन्ड जेन्टलम्यान, के भन्नु छ? Final match you perform, what happening?
It was a good match and we have did everything what we can. हामीले चाहिँ एकदम 100% दियौँ। Thank you so much.
Oh, nice English, nice English.
हामीसँग चाहिँ यहाँ ट्रफी छ र ट्रफी सेकेन्डको ट्रफी भए पनि ट्रफी भनेको ट्रफी नै हो र यो ट्रफी पाउनको लागि हाम्रो केटाहरूले, मैले सबजनाले धेरै नै मिहिनेत गरेको छौँ। सो, त्यही हो, अब सेकेन्ड ट्रफी आयो र होप फर the best. अर्कोचोटि चाहिँ फर्स्टै ट्रफी आओस् भन्ने सोच्छौँ हामी र त्यही अनुसारले मिहिनेत गर्छौँ। सो अहिले चाहिँ सेकेन्ड ट्रफी छ, ठिकै छ। यति पर आएर जित्न त सकिनँ, तर सेकेन्ड चाहिँ भयो, खुसी लाग्दैछ। आफ्टर अल विनर लुज त भइहाल्छ नि गेममा। हाम्रो सेरोमनी चाहिँ भर्खर सकियो र अब हामी चाहिँ खाना खान जाँदैछौँ र अब खानासाना खाएर अब गाडी आउँछ। अब आज विराटनगरै फर्किन्छौँ होला। गाडी आएर अनि गाडीमा चढेर विराटनगर जान्छौँ। त्यो बेला सुरुमा चाहिँ खाना खान जान आँटेको हामी अहिले। चाहिँ खाना उतै खाऊ भनेर भन्दै थियो ग्राउन्डको छेउको होटेलमा, तर त्यहाँ मासु सासु केही पनि पाकेको थिएन। मासु पाक्न अलिक टाइम लागेर। ए, केटा बोल्न देऊ न। बोल्न देऊ न, बोल्न देऊ न। मासु पाक्न अलिक टाइम लागेर चाहिँ।
अब बोल न, अब बोल न।
हामीलाई चाहिँ अलिक टाइम लाग्ने कारणले गर्दा हामी अलिक गाडीमा र हामीले चाहिँ के कुरा गरेको छौँ भने अब हामी बाटोमै खाना खान्छौँ भन्ने कुरा गरेको छौँ। त्यसैले हामी अहिले गाडीमा छौँ र हामी अहिले बाटोमा खाना खान्छौँ। म चाहिँ अहिले भर्खर घर आइपुगेँ र बिचमा गाडीबाट उत्रेर बिचमा खाना खाने कुरा थियो, तर सबजना आफ्नो घर जान्छन् भनेर कुरा गरेँ। त्यही भएर हामीले चाहिँ बिचमा गाडी रोकेर खाना खाइनौँ र एकैचोटि लास्टमा उत्रेर जो जसलाई खाना मन छ त्यो त्यो उत्रेर खानासाना खायौँ एउटा होटेलमा बसेर। र अहिले चाहिँ सबजना आफ्नो आफ्नो घर फर्किसके, म पनि अहिले घर फर्किसकेँ। त्यो दिन चाहिँ एकदमै टफ थियो, यता जाम उता जाम भइरहेको थियो, तर पनि टाइममा गएर पुग्यो, टाइममा पुग्यो, फाइनल खेलियो र फाइनलमा जे भयो भयो, बट सबैजना केटाहरूले चाहिँ एकदम राम्रो एफोर्ट लगाएको थियो। हामीले फाइनलमा एकदमै जोड लगाइदियौँ, बट रिजल्ट चाहिँ हाम्रो फेभरमा आएन। It's okay, हामी ह्याप्पी छौँ आफ्नो एफोर्टले। नेक्स्ट टाइम अझै बेटर हुन्छ र नेक्स्ट टाइम चाहिँ ट्रफी नै जितेर आउँछौँ। यति भन्दैमा म आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. See you in the next video.